यहाँनिर तपाईँहरूले दोकान गरेको कति भयो? धेरै त भएको छैन है?
3 महिना भयो।
3 महिना। हेलो नमस्ते गाइस, गुड मर्निङ पनि भन्न चाहन्छु। अहिले 10 बजेर 33 मिनट गइसकेको छ र म चाहिँ अहिले यहाँनिर टिस्टा भ्यालीबाट चाहिँ पोखरीबुङतर्फ जाँदैछु है। वेदरको कन्डिसन यहाँको तपाईँले देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ। र अब चाहिँ यहाँबाट स्टार्ट गर्नु हुँदैछ मेरो है घरतर्फको। र म चाहिँ अस्ति नै आएको थिएँ नि त यहाँनिर बेलकर्माको फङ्सन एटेन्ड गर्नको लागि है। त्यहाँदेखि त्यही भएर मजा आयो। र अब चाहिँ यहाँबाट लाग्दैछ हामी भन्दा पनि म है, हामी भन्ने
अहिले म गेल भन्ज्याङ पुगिसकेको छु र गेल भन्ज्याङबाट चाहिँ अब अलिकति उकालो बाटो हामी भेट्न जान्छौँ है।
कस्तो घिनलाग्दो बाटो छ यहाँनिर यस्तो।
र अहिले म चाहिँ छोटा गेल पुगिसकेको छु। यहाँबाट चाहिँ उता मङ्पुहरू जाने बाटो पनि यहाँबाट छुट्टिने गर्छ। अलिक अगाडि चाहिँ एउटा जङ्सन जस्तो छ नि त। र अहिले 6 माइल पुग्दा नपुग्दा धुम्बोले भेटिसकेको छ है। र यो बाटोमा धुम्बो यसरी आउँदाखेरि चाहिँ निकै नै डेन्जर हुन जान्छ, किनभने बाटो एकदमै उकालो अनि टर्निङ भरिपूर्ण छ यहाँ बाटोमा। र यसै कारणले गर्दाखेरि यो बाटो चाहिँ अलिकति डेन्जर हुन जान्छ यस्तो धुम्बोको सिचुएसनमा चाहिँ है। र यहाँदेखि चाहिँ अब निकै नै उकालो भेट्न थालेको छ। र जति पनि यो टी गार्डनहरू तपाईँ यहाँ देखिरहनु भएको छ, सबै रङ्लियो टी गार्डन अब यहाँदेखि चाहिँ भेट्न जान्छ है। एकदमै राम्रो टी गार्डन छ। र यो टी गार्डनको मलाई मनपर्ने सेक्सन चाहिँ यो जुन चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, यो सेक्सन चाहिँ मलाई एकदमै राम्रो लाग्छ। एकदमै राम्रो बाटो छ अनि वरिपरि टी गार्डनको जुन चाहिँ भ्यू यहाँबाट हामीले देख्न पाउँछ त्यो पनि एकदमै राम्रो भ्यू हामी देख्न पाउँछौँ। र अहिले चाहिँ म क्यान्टोनमेन्ट आइसकेको छु र यो जग्गालाई चाहिँ तकदाह क्यान्टोनमेन्ट भन्छ है। त्यहाँदेखि यहाँबाट जुन चाहिँ अघि राइट बाटो जाँदै थियो, त्यहाँबाट सिधै तकदाह बजारहरू भएर तिनचुले भएर चाहिँ परको मेन रोड निस्किन्छ। र यताबाट चाहिँ हामी छ माइलतर्फ लागिरहेको छौँ। र जुन चाहिँ यो भित्तातिर तपाईँहरूले देख्नुहुन्छ बाटो गइरहेको छ, त्यहाँबाट सिधै बङ्गलोहरू जान्छ है, जहाँ एउटा होमस्टे जस्तो पनि बनाएको छ त्यो बङ्गलोहरूलाई सबैलाई। लगभग 12-13 वटा यहाँनिर बङ्गलोहरू तपाईँले भेट्न सक्नुहुन्छ है। र होमस्टेको एकदमै एप्रोप्रिएट जग्गा यहाँनिर, यो ब्रिटिसहरूको मनपर्ने जग्गा भनिन्छ यो तकदाह क्यान्टोनमेन्ट चाहिँ है। र यहाँनिर चाहिँ बाटोहरू अलिकति बिग्रिएको मैले देखेँ र बाटोहरू बिग्रिएको छ र ठुल्ठुलो खड्डाहरू पनि यहाँ भएको छ। र अहिले म अलिकति माथि यहाँनिर मन्दिर भागमा पुगिसकेको छु। र अब यहाँबाट चाहिँ एकदमै डरलाग्दो बाटो मलाई लाग्छ, किनभने एकदमै सुनसान जग्गाहरू छ र जङ्गलले घेरिएको एकदमै सुनसान जग्गा। र यहाँनिर चाहिँ अलिकति मलाई चाहिँ अलिकति एकदम सुनसान, केही सुन्दैन नि त, त्यही भएर चाहिँ एकदमै साइलेन्स छ नि त। र बाटो अलिकति चिप्लो यहाँ अहिले भइरहेको रहेछ पानीले गर्दाखेरि।
सो गाइस अहिले चाहिँ एकदमै चिसो भइरहेको छ हो। अन्त यस्तो घनघोर जङ्गलमा चाहिँ यहाँनिर अहिले म एकछिन ज्याकेट स्याकेट लाउँदैछु। मिस्टर सिटौँ, यसको चेन के भएको? माथिसम्म चेन लाउनुपर्छ।
र अब यहाँदेखि चाहिँ एकदम स्मुथ बाटो हामी भेट्न थाल्छौँ है। त्यहाँदेखि त्यही हो, जङ्गलको बिचमा छ यो बाटोहरू पनि, कुनै पनि घरहरू यहाँनिर हामी पाउँदैनौँ। र एकदमै मजाको बाटो छ, सिधा बाटो छ है। र मजाले यहाँनिर स्पिड तपाईँहरू यहाँ चलाउन सक्नुहुन्छ। र त्यही हो, स्पिड भन्ने इन the sense पनि अलिकति जोगेरै चलाउनुपर्छ, तर तपाईँहरूले एकदमै मजाले यहाँनिर स्मुथली राइड गर्न सक्नुहुन्छ।
सो गाइस, अहिले चाहिँ यहाँनिर म रामपुरी फाटक आइपुगिसकेको छु है। र फाइनली यहाँबाट के जान्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ रामपुरी जाँदो रहेछ। Rampuri it's like 3.2 kilometer away from here है। फरेस्ट भिलेज भनेर यहाँ लेखिएको पनि छ माइलस्टोनमा, र तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यहाँ पनि अहिले चाहिँ स्टलहरू राख्नु थालेको छ, यसरी स्टलहरू राख्नु थालेको छ। अनि यहाँनिर अर्ग्यानिक एउटा चिज, अर्ग्यानिकहरू राख्थ्यो नि कहाँ, त्यो आफूले बनाएकोहरू
टीहरू भाइ मैले आज ल्याइनँ हो, आज ल्याइनँ न।
तपाईँले ल्याएन? ए तपाईँले राख्नुहुन्छ?
हजुर, मै राख्छु अर्ग्यानिक टी।
ए हजुर, यहाँनिर तपाईँहरूले दोकान गरेको कति भयो? धेरै त भएको छैन है,
3 महिना भयो।
3 महिना जस्तो भयो है। तपाईँहरू चाहिँ कहाँको हुनुहुन्छ?
हामी रामपुरे।
रामपुरीको?
र अहिले चाहिँ म छ माइल बजार आइपुगिसकेको छु। र छ माइल बजार चाहिँ एउटा जङ्सन जस्तो पनि हामी भन्न सक्छौँ, किनभने त्यहाँबाट चाहिँ यो तकदाह जाने, उता कालिम्पोङको मेन रोड है, त्यहाँदेखि यता दार्जिलिङ जानेहरू टक्कै त्यहाँनिर एउटा जङ्सन छ नि त। त्यही भएर चाहिँ छ माइल बजार एउटा एकदमै इम्पोर्टेन्स रोल पनि प्ले गर्छ। अब यहाँदेखि चाहिँ यता राइट साइड गयो भने चाहिँ कालिम्पोङहरू है, त्यहाँदेखि म जाँदै गरेको यता लेफ्ट साइड चाहिँ यता हामी दार्जिलिङपट्टि आउँछौँ। र आज निकै नै गाडीहरूको भिड अहिले ज्याम देखिरहेको छ। र अहिले जोरबङ्लो काटिसकेर म घुम रेलवे स्टेसन आइपुगिसकेको छु है। र घुम आइपुग्दा नआइपुग्दा दिन एकदमै राम्रो खुलिसकेको छ, घाम लागिरहेको छ है। जुन चाहिँ चिसोपना थियो त्यो सबै दूर भइसकेको छ र अलिकति तातो भइरहेको छ अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ। र यो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नयाँ पाइन भ्यू टुरिस्ट स्पट। यहाँनिर चाहिँ एकदमै ज्यादा आजकल टुरिस्टहरूको घुइँचो लाग्नु थालेको छ, किनभने यो जग्गालाई चाहिँ पाइन भ्यू भनिन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले त्यहाँनिर टिकटहरू पनि काट्नुपर्छ। र अब म सुकिया पुग्न र अहिले म सुकिया पुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पोख्रेबुङ जाने ओह्रालो रोड। सो गाइस, तपाईँलाई यो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। र जति पनि मेरो आउने नयाँ भिडियोहरू छिटो आओस् भन्नुको लागि तपाईँले नोटिफिकेसन बेल पनि अन गर्नुपर्ने हुनेछ। Thanks.